कसलाई भोट गर्नुहुन्छ, सरकारमा कसलाई पुर्याउनुहुन्छ, हत्यारालाई पुर्याउनुहुन्छ कि इमान्दार नेतालाई पुर्याउनुहुन्छ, यहाँहरूको हातमा छ। अघिल्लो सरकारलाई हत्यारा भन्न मलाई कुनै सङ्कोच छैन, किनभने हत्या भएको छ। 76 भन्दा बढी मेरा साना भाइ बहिनीहरूको मृत्यु भएको छ।
चुनाव आयो नि आमा फागुन 21 गते, घन्टीमा भोट माग्न आएको दुईटा हुन्छ आमा, एउटा समानुपातिक हुन्छ, एउटा प्रत्यक्ष, दुईटा पत्र हुन्छ कि मतपत्र, दुईटैमा घन्टी हुन्छ।
म सिभिल अस्पतालमा भदौ 23 र 24 मा रहँदै गर्दा छातीमा गोली खाएर आएका छन्, टाउकोमा गोली खाएर आएका छन्, पेटमा गोली खाएर आएका छन्। हामीले अपरेसन गरेर डाक्टरहरूले बचाउन खोज्दा खोज्दै पनि बचाउन नसकेको स्थिति छ। इमर्जेन्सी टेबलमा मृत्यु भएको स्थिति छ। सिपिआर दिँदा दिँदै ज्यान गएको स्थिति छ। हातमा गोली लागेको, खुट्टामा गोली लागेको, डाक्टर साहब यो गोली निकालिदिनुहोस् न, म फेरि आन्दोलनमा जान्छु भनेका भाइ बहिनीहरू थिए। उनीहरूलाई गोली लागेकोमा पीडा थिएन, देशको यो व्यथिति, विसङ्गति र देशको दुर्गति भएकोमा पीडा थियो। म सम्मान गर्छु जेनजी भाइ बहिनीहरूलाई। अबको 10 वर्षपछि, अबको 20 वर्षपछि यहाँहरूले निर्धक्क साथ छाती फुलाएर गर्वका साथ आफ्नो छोराछोरीलाई, आफ्नो नाति नातिनीलाई भन्न सक्नुहोस्, त्यो बेला रास्वपाले गर्यो नि, त्यो बेला रास्वपाले जनताको सरकार बनायो नि, भ्रष्टाचार निर्मूल गर्यो नि, र त्यसमा मेरो पनि एक भोट पर्यो नि भन्न सक्ने गरिकन यहाँहरूले यो इतिहास रच्ने अवसर नछुटाउनु होला। हिजोको संसद त्यति बेलाको हत्यारा सरकारको कठपुतली बनेको जस्तो संसद थियो। त्यसैले मैले कुनै हिचकिचाहट बिना भदौ 23 गतेको बेलुका नै मैले सोचिसकेको थिएँ। 22 जना भन्दा बढीको भाइ बहिनीहरूको मृत्यु भयो, हत्या भयो, त्यसपछि यो सरकारमा, यो संसदमा रहिरहने कुनै औचित्य रहेन, यो संसदको कुनै औचित्य रहेन, नयाँ संसद गठन हुनुपर्छ र त्यहाँ इमान्दार व्यक्तिहरू पुग्नुपर्छ भनेर मैले राजीनामा दिएको थिएँ। यहाँहरूसँग झगडा गरेर बाबु नजान, नानी नजान भन्दा भन्दै पनि होइन आमा म जानुपर्छ, आज म लड्नुपर्छ देशको लागि भनेर गएको आफ्नो सानो छोरालाई सम्झिनुहोला, आफ्नो सानो छोरीलाई सम्झिनुहोला। फेरि एकपटक चुनावी मैदानमा हुमिएको छु र मलाई विश्वास छ अघिल्लो पटकभन्दा धेरै माया दिएर, साथ समर्थन दिएर यहाँहरूले पुनः एकपटक त्यो संसदमा अधुरा काम पुरा गर्नको लागि मलाई पठाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। आज यहाँ ललितपुर महानगरपालिकाको वडा नम्बर 3 ठाडोढुङ्गा धोबीघाटमा हाम्रो यहाँ वडा समिति गठन हुँदैछ। म उहाँहरूलाई सबैलाई शुभकामना दिन चाहन्छु, बधाई भन्न चाहन्छु। योभन्दा पहिला हामीले बिर्सनै नहुने, सम्झनुपर्ने आज विशेष दिन माघ 16 गते शहीद दिवस र आजसम्म देशमा प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि, गणतन्त्रको लागि र त्यसपछि जेनजी आन्दोलन पछिको अब नयाँ नेपाल निर्माण गर्नको लागि शहीद हुनुभएका सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली, नमन टक्र्याउन चाहन्छु। र उहाँहरूको सम्मान तब मात्र हुन्छ जब हामीले उहाँहरूले बलिदान दिनुभएको, योगदान दिनुभएको र सपना देख्नुभएको त्यो सपनालाई साकार पार्नको लागि हामीले इमान्दारिताका साथ आफ्नो काम गर्छौँ। हाम्रै अगाडि 2-3-4 महिना अगाडि मात्र भदौ 23-24 मा ठुलो आन्दोलन भयो। जेनजी भाइ बहिनीहरू आफूभन्दा साना उमेरका र यहाँहरूको छोराछोरी उमेरका, नाति नातिना उमेरका भाइ बहिनीहरूले शहादत प्राप्त गर्नुभयो, हत्या भयो भन्छु म त। उहाँहरू देशमा सुशासन माग्नको लागि सडकमा आउनु भएको थियो, खबरदारी गरेर राख्नु भएको थियो र उहाँहरूले गोली खानु पर्यो, मर्नु पर्यो। अब आइन्दा यो देशमा फेरि त्यस्तो किसिमको मर्नुपर्ने र हत्या हुने खालको आन्दोलन नहोस्, त्यसको लागि तपाईँ हामी सबै जिम्मेवार हुनुपर्छ। हिजोको जेनजी आन्दोलनले हामीलाई सरकारमा भएकालाई मात्र सच्छु भनेको होइन, घर घरमा परिवारलाई, आफ्नो आमा बालाई पनि सही ठाउँमा भोट हाल भनेको हो। सही ठाउँमा आफ्नो जिम्मेवारी गर, पुरा गर र सही नेता छान पनि भनेको हो। त्यसैले संसद चल्यो। त्यो संसद, हिजोको संसद त्यति बेलाको हत्यारा सरकारको कठपुतली बनेको जस्तो संसद थियो। त्यसैले मैले कुनै हिचकिचाहट बिना भदौ 23 गतेको बेलुका नै मैले सोचिसकेको थिएँ। 22 जना भन्दा बढीको भाइ बहिनीहरूको मृत्यु भयो, हत्या भयो, त्यसपछि यो सरकारमा, यो संसदमा रहिरहने कुनै औचित्य रहेन, यो संसदको कुनै औचित्य रहेन, नयाँ संसद गठन हुनुपर्छ र त्यहाँ इमान्दार व्यक्तिहरू पुग्नुपर्छ भनेर मैले राजीनामा दिएको थिएँ। र मेरो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको पक्षमा उभिन्छौँ, जेनजी आन्दोलनको पक्षमा उभिन्छौँ भनेर सामूहिक राजीनामा दियो संसदबाट। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी डे वानदेखि नै जेनजी भाइ बहिनीहरूको र जेनजी मुद्दाहरूको र जेनजी आन्दोलनसँग छ र जेनजी म्यान्डेटलाई पुरा गराउनको लागि देशैभरिबाट अत्याधिक मत लिएर, बहुमत लिएर, धेरैभन्दा धेरै सांसद लिएर संसद भवन जाँदैछ र सरकार हाँक्दैछ। यहाँहरूलाई कहाँ भोट हालौँ जस्तो लाग्यो भने एकचोटि भदौ 23 र 24लाई सम्झनुहोला। यहाँहरूसँग झगडा गरेर बाबु नजान, नानी नजान भन्दा भन्दै पनि होइन आमा म जानुपर्छ, आज म लड्नुपर्छ देशको लागि भनेर गएको आफ्नो सानो छोरालाई सम्झिनुहोला, आफ्नो सानो छोरीलाई सम्झिनुहोला। र त्योभन्दा अगाडि आफ्नो घरबाट विदेशमा गएर केही पैसा कमाएर पठाउँछु, चुहिएको छानो टाल्छु, आमा बाको उपचार खर्च जो गर्छु भन्ने सपना बोकेर, झोला बोकेर त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट अन्तर्राष्ट्रिय विमान चढेर कुनै अर्को देश परदेश गएको छोरालाई सम्झिनुहोला, छोरीलाई सम्झिनुहोला, सधैँ उनीहरूसँग भएको भिडियो कललाई सम्झिनुहोला। तपाईँको भोट घन्टी बाहेक अरू ठाउँमा जानै सक्दैन, यो त मैले विश्वासका साथ भनिरहेको छु। तपाईँको भोट सही ठाउँमै जान्छ। र आज शहीद दिवसको दिनमा म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, आजसम्म यो देशमा हाम्रो अधिकारको लागि, लोकतन्त्रको लागि, गणतन्त्रको लागि, जेनजी आन्दोलनपछि भ्रष्टाचार विरुद्धको लागि र सुशासनको लागि शहीद हुनुभएका सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूको सम्मानको लागि यहाँहरूले आसन्न निर्वाचनमा कस्तो भूमिका खेल्नुहुन्छ, कसलाई भोट गर्नुहुन्छ, कस्तो नेता छान्नुहुन्छ, सरकारमा कसलाई पुर्याउनुहुन्छ, हत्यारालाई पुर्याउनुहुन्छ कि इमान्दार नेतालाई पुर्याउनुहुन्छ, यहाँहरूको हातमा छ। तब मात्र शहीदहरूप्रतिको सच्चा सम्मान हुन्छ भनेर म भन्न चाहन्छु। अघिल्लो सरकारलाई हत्यारा भन्न मलाई कुनै सङ्कोच छैन, किनभने हत्या भएको छ। 76 भन्दा बढी मेरा साना भाइ बहिनीहरूको मृत्यु भएको छ। म सिभिल अस्पतालमा भदौ 23 र 24मा रहँदै गर्दा छातीमा गोली खाएर आएका छन्, टाउकोमा गोली खाएर आएका छन्, पेटमा गोली खाएर आएका छन्। हामीले अपरेसन गरेर डाक्टरहरूले बचाउन खोज्दा खोज्दै पनि बचाउन नसकेको स्थिति छ। इमर्जेन्सी टेबलमा मृत्यु भएको स्थिति छ। सिपिआर दिँदा दिँदै ज्यान गएको स्थिति छ। हातमा गोली लागेको, खुट्टामा गोली लागेको, डाक्टर साहब यो गोली निकालिदिनुहोस् न, म फेरि आन्दोलनमा जान्छु भनेका भाइ बहिनीहरू थिए। उनीहरूलाई गोली लागेकोमा पीडा थिएन, देशको यो व्यथिति, विसङ्गति र देशको दुर्गति भएकोमा पीडा थियो। म सम्मान गर्छु जेनजी भाइ बहिनीहरूलाई जो शहीद हुनुभयो, जो अझै पनि घाइते हुनुहुन्छ, उपचारमा हुनुहुन्छ, यहाँहरूको घर आँगनमा छरछिमेकमा हुनुहुन्छ, उनीहरूलाई हेरिदिनुहोस्, उनीहरूलाई सम्झिदिनुहोस् र भोट सही ठाउँमा गरिदिनुहोस्। यति गरे पुग्छ। आजको दिनमा प्रत्येक नागरिकले आउँदै गरेको निर्वाचन मार्फत सही व्यक्ति सरकारमा पठाउनु भयो भने सरकार जिम्मेवार हुन्छ, उत्तरदायी हुन्छ, पारदर्शी हुन्छ। हरेक कामको उसले बजेटको उसले के के काम गर्यो त हिसाब किताब जनता समक्ष राख्न सक्ने हुनु पर्यो। यसरी जनताको माझमा उभिएर प्रश्न लिन सक्ने हुनु पर्यो। म आज यहाँ धेरै बोल्दिनँ। अन्तिममा एउटा अनुरोध गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले इतिहास रच्दैछ, बहुमतको सरकार बनाउँदैछ, देशमा समृद्धि आउँदैछ, युवाहरू देश फर्किँदैछन्, देशमै रोजगार हुँदै पाउँदैछन्, आत्मनिर्भर बन्दैछन्, महिलाहरू सशक्त बन्दैछन्, युवाहरू उठ्दैछन्, जाग्दैछन्, घर घरबाट घन्टी बज्दैछ, ठुलो बहुमतको जनताको पक्षको सरकार बन्दैछ र यो अवसर नछुटाउनुहोला। इतिहासमा एकपटक आफ्नो नाम इतिहास रच्ने कर्ममा लेख्न नछुटाउनु होला भन्न चाहन्छु। भोलि पर्सि अबको 10 वर्षपछि, अबको 20 वर्षपछि यहाँहरूले निर्धक्क साथ छाती फुलाएर गर्वका साथ आफ्नो छोराछोरीलाई, आफ्नो नाति नातिनीलाई भन्न सक्नुहोस्, त्यो बेला राष्ट्रपाले गर्यो नि, बेला रासपाले जनताको सरकार बनायो नि, भ्रष्टाचार निर्मूल गर्यो नि र त्यसमा मेरो पनि एक भोट पर्यो नि भन्न सक्ने गरिकन यहाँले यो इतिहास रच्ने अवसर नछुटाउनु होला, यो मौका नगुमाउनु होला भन्दै अनुरोध गर्न चाहन्छु। एकपटक फेरि रासपालाई मौका दिनुहोला, बहुमत ल्याउने गरिकन साथ दिनुहोला, प्रत्यक्षमा पनि समानुपातिकमा पनि। समानुपातिकमा पनि यहाँले निर्धक्क भएर रासपालाई भोट दिनुभयो भने हामीले धेरैभन्दा धेरै सांसदहरू संसदमा पुर्याउन सक्छौँ र हामीले हिजो राखेका संशोधनहरूलाई साँच्चै पारित गर्न सक्छौँ, जनताको पक्षको नीति बनाउन सक्छौँ, काम गर्न सक्छौँ। हिजो हामीले काम गर्न नसक्नु, केही काम गऱ्यौँ, केही काम अधुरो रह्यो। अधुरो रहनुको कारण एउटै मात्र थियो, हामीसँग सङ्ख्या पुगेन, हामी 21 जना मात्रै भयौँ। हामीले पढेर अध्ययन गरेर दफा दफा केलाएर जहाँ जहाँ लुप होल छ, जहाँ जहाँ संशोधन आवश्यक छ संशोधन हाल्यौँ, तर पारित भएन। किनभने संसदको रोस्टरमा गएर जति नै जनताको कुरा गरे पनि यस र नो भन्ने बेलामा, पास र फेल भन्ने बेलामा हात उठेन, सङ्ख्या पुगेन, बहुमत भएन। त्यो बहुमत दिनको लागि कति पनि सङ्कोच नमानिकन एकपटक रासपालाई हेर्छौँ, 5 वर्ष कस्तो काम गर्दो रहेछ हेर्छौँ भनेर यहाँहरूले मौका दिनुहोला। यो परीक्षामा हामी उत्तीर्ण हुन चाहन्छौँ, उत्तीर्ण हुनको लागि परीक्षा त दिन पाउन पर्यो नि। हस्, रासपालाई निर्धक्क भएर जाऊ, संसद जाऊ, सरकार जाऊ, आफ्नो काम गर देखाऊ भनेर यहाँहरूले मौका दिनुहुन्छ भन्ने मलाई विश्वास छ। हस्, नमस्कार, जय घन्टी।
मनोज महर्जन,
ताली ताली।
निरोज महर्जन, निरज महर्जन,
जय घन्टी,
अमर महर्जन,
जय घन्टी,
सहिन महर्जन, सहिन,
जय घन्टी, जय ललितपुर।
सोहन महर्जन,
तालीको कमी भए जस्तो महसुस गरेको छु है मैले।
विकास महर्जन,
जय घन्टी, जय ललितपुर।
श्रेष्ठ,
ललितपुर खादा किन हो खादामा हाल्ने हो?
निशा श्रेष्ठ,
ताली ताली।
सोहन महर्जन आइसक्नु भएको छ।
जय घन्टी,
जय घन्टी,
हजुर, सङ्गीता महर्जन,
एकछिन फोन गर्छु म तपाईँलाई।
जय घन्टी, जय ललितपुर।
रविना महर्जन,
ताली ताली, हाम्रो तालीको कमी महसुस भइरहेछ है।
सरस्वती महर्जन,
जोरदारले ताली।
सुजन महर्जन,
जय घन्टी, जय ललितपुर।
सञ्जय महर्जन, एलेक्स महर्जन,
जय घन्टी।
निपन महर्जन, निर्पान महर्जन, अगाडि आइदिनु होला। सम्यक महर्जन, सम्यक महर्जन,
ताली ताली। जय घन्टी, जय ललितपुर,
टेक बहादुर सेन ठकुरी,
जय घन्टी,
डाक्टर विनोद कुमार गिरी,
बालिन जाओ कि बजाउन म जय घन्टी होइन।
जय घन्टी, जय ललितपुर,
सङ्गीता घिमिरे, मनमाया तामाङ, सरी मनमाया थापा,
जय घन्टी, जय ललितपुर।
महर्जन,
ताली ताली।